आदरणीय भगवत प्रेमी भक्तजनहरू, सदाको झैँ आज पनि उनै श्री स्वस्थानी माताको 22औं अध्याय लिएर म पण्डित योगराज बराल उपस्थित भइसकेको छु। आउनुहोस् सबै मिलेर उनै श्री स्वस्थानी माताको मङ्गलाचरण गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसदमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन्न मम। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेय सुखाय नित्यं। श्री स्वस्थानी देव्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। फेरि श्री स्वस्थानी माताको द्वाविंशोध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिवशर्मा र गोमा त्यहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले आँखाले देखुन्जेल हेरिरहे। देखिन छाडेपछि रुखमा चढी हेरे। हेर्दा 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 जब देख्न छाडे अनि रुखैमा बसी नाना विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र दुवैजना रुखदेखि खसे मरे। तब श्री महादेवका दूत आए, विमानमा राखी कैलाश पर्वतमा लिई गए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर लिई कैलाशपुरीमा रहे। त्यहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाउँ के हो, कैलाश पर्वत कहाँ हो, यो ठुला पात भएको वृक्षको नाउँ के हो, त्यस जन्तुको नाउँ के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाउँ यो हो, यस पर्वतको नाउँ यो हो भनी यस्तै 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 तरहले जाँदै जाँदै थिए। धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुगे। सन्ध्याकाल भयो र त्यहीँ बास बसे। सबैले खानपिन गरी सुते। थाकेका हुनाले एकदम निदाए। त्यसै अवसरमा श्री महादेवका श्रापका कारणले चोरहरूले आएर गोमाका बाबा आमाले दिएको सम्पूर्ण धन द्रव्य गोमाले लगाएका गहना पोसाक समेत चोरी लगे। भोलिपल्ट निद्राबाट ब्युँझी हेर्दा केही पनि नदेखी चोरहरू आएर लुटेर लगेछन् भन्ने जानी गोमा साह्रै धैर्य भई रुन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा बजै, हामी पनि थाकिआएका थियौँ, साह्रै निन्द्रा लागेको रहेछ, हामी धिक्कार रहेछौँ। अब तपाईँका बाबा आमालाई यो कुरा कसो गरी कहौँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भन्दा गोमा ब्राह्मणी भन्दछिन्, हे डोले हो, तिमीहरूलाई कसो गरी के खुवाई पियाई लैजाऊ पठाऊ, यसकारण अब म तिमीहरू फर्क। मेरा बाबा महतारीसँग यो हाल भनिदिए। यति गोमाले भनेपछि डोलेहरूले हवस् भनी शिवशर्मा र गोमाले दण्डवत प्रणाम गरी घर फर्किए। डोलेहरू गएपछि त्यहाँदेखि शिवशर्मा र गोमा पनि वनमा जो भएका फलफुल खोजी खाए। त्यहाँदेखि ठुला पर्वतमाथि पुग्न लागे। त्यसपछि गोमा भन्दछिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भएँ, कसो गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिवशर्मा ब्राह्मणले गोमालाई काखमा लिई भन्न लागे, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाश्रय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अलिकति पर फलफुल र जलाशय पनि छ, जाउँ हिँड पनि सम्झाई बुझाई हात समाई सुस्त सुस्त हिँड्न लागे। गोमा ब्राह्मणी पनि, हे हरि, मेरा आज जो अवस्था भयो भनी सुस्किरा हाली दुई आँखाले आँसु खसाली नसकिए पनि सुस्त सुस्त गई हिँड्न लागिन्। पर्वतको फेदमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिए र हे स्त्री, अब हाम्रो घर पनि आइपुग्नै लाग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिए। चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ खरले।
छाएको एक घर रहेछ, हाम्रो घर यही हो भनी देखाए। गोमा ब्राह्मणी भन्दछिन्, घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्थ्यो। त्यो देखि आफ्ना बाबाको घर सम्झी अभो बहुतै अधैर्य भए रुन लागिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, अब रोई के गर्नु भनी धैर्य गरी कुचोले माकुराको जालो मिल्काए, कसिङ्गर फाले। घरमा जे भएको तयार गरी सुधार सम्भार गर्न लागिन्। शिवशर्मा ब्राह्मणको सेवा गरिरहिन्। त्यहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी स्त्री गोमासँग भने, हे स्त्री, त गर्भिणी छेस, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि कहीँबाट छैन, नामाकरणादि संस्कारहरू केले गरिऔँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गई कसैसँग केही मागी ल्याउनेछु, तैँले आफ्ना जिउको ख्याल राखेस् भने। आफ्ना लोग्नेको यस्तो वियोगजन्य वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँले, के खाइरह्यौले, मलाई सहयोग को देला? विशेष तपाईँ वृद्ध हुनुहुन्छ, कसो गरी पठाउँ? बरु यहाँ यजमान कहाँ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने काम नगर्नुहोस्। गोमा ब्राह्मणीको यस्तो वचन सुनि फेरि शिवशर्मा ब्राह्मण भन्दछन्, स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा म आउँछु। त्यहाँ उपरान्त खान नभए नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घर गई मागी खाए। शिवशर्मा ब्राह्मणका यति वचन सुनि गोमा ब्राह्मणी फेरि केही उत्तर दिन नसकी चुप लागिरहिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न पनि परदेश गए। एक दुई दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्ध अवस्था भएको ब्राह्मण दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा नाना तरहका फलफुल लगाएको थियो। ती शिवशर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मण भए ए ठाउँ गए, मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयो भनी सोधे र शिवशर्माले म चन्द्रज्योति नगरको शिवशर्मा नाम गरेको ब्राह्मण हो। घरमा मेरी श्रीमती गर्भवती छे, नामकरण आदि संस्कार गर्न चाहिने धनको जोहो गर्नका लागि भिक्षा माग्न पनि आए भन्न लागे। ब्राह्मणले हुन्छ भनी बगैँचा गई टिपी लैजाऊ भन्न लागे। ती शिवशर्मा ब्राह्मण फलफुल टिप्न रुखमा चढेका बेलामा दैव संयोग रुखको हाँगा भाँचे तल भुइँमा बजारिएर उनको प्राण पखेरु उड्यो अनि उनले आफ्नो देह छोडी श्री महादेव स्वरूप भई कैलाश पर्वत गए। श्री महादेव आएको देखि पार्वतीले सुनको कमण्डलोमा जल ल्याई पाउ धोई भित्र जान अनुरोध गरिन् र भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्रै स्वास्नी देखेपछि सबै कुरा बिर्सदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हे हरिहर। सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी तुल्याई दुई दुःख दिए। यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेवले हाँसिकन आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवकका भलाइका लागि कहिलेकाहीँ पाप पनि गर्नुपर्दछ। गोमा पनि अब खुसी हुन्छ, सन्देह नगर भनी आज्ञा गर्नुभयो। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा धेरै दिन भयो र पनि फर्केनन्। गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरदेखि सदाचारी ब्राह्मणहरू बोलाएर ल्याए। ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरी नवराज भनी नाउँ राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय जान। हे यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक जो सक्दो दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू पनि तृप्त भए आफ्ना घर गए। त्यहाँ उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जाँतो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढे ठुलो भए। खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे, साथीहरूसँग खेली घर जान्दथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भई यजमानहरूसित गई भन्दथिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गिनीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनु भएन पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। तर के गरौँ, यतिखेर मेरा श्रीमान पनि हुनुहुन्न, घरमा सम्पत्ति पनि केही छैन। तिमीहरू यजमानका कृपाले जो त्यो एक छाक खाई जिरहेको छु। अब त्यसको चूडाकर्म व्रतबन्धादि कहिले गरिदिउँ भनिन्। यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जो जे सकेका थिए गोमाले सम्पूर्ण सामग्री तयार पारिन्। नवराज कुमारको चूडाकर्म व्रतबन्धादि गरिदिइन्। वेद पुराणादि सम्पूर्ण शास्त्र विद्या सिक्न पठाइन्। आफूले पनि जे जो जानेको सिकाइराखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भई गोमाका नजिक गए भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणीकी पुत्री चन्द्रावती नाउँ गरेकी छन्, विवाह गरिदेऊ, सामग्री तयार गर। यति यजमानका वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो सम्पत्ति छैन, यसलाई कन्याको देला, कदाचित दिए भने पनि मसँग केही छैन, विवाह कसरी गरी होला भन्न लागिन्। यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानले भनेको सुनि गोमा खुसी भई भन्दछिन्, हे यजमान हो, तपाईहरूले हाम्रो ठुलो रक्षा गरिदिनु भएको छ, तपाईहरूले त्यस्तो आज्ञा गरेपछि म किन नाइ भनुले भनी विवाहलाई चाहिने सामग्री तयार पार्न लागिन्। यजमानले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नवराजलाई वरुणपुरकी अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तीन जनाले भएको खाई मिलिजुली रहे। त्यहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा तिनका सङ्गिनीले, हे ब्राह्मण, आजसम्म तँलाई हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस्, तेरा बाबा भए नाउँ क्या हो, कसको पुत्र होस्, हामीलाई सुना भने। आफ्ना सङ्गिनीले यस्ता कुरा भनेको सुनि नवराजले उत्तर दिन नसकी आफ्नी आमा गोमासँग गई, हे माता, हे माता भनी आफ्ना सङ्गिनीले भनेका कुराको वृत्तान्त भने। म कसको पुत्र हुँ, मेरा पिताको हुन्, कहाँ छन् भन्नेले भन्न लागे। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षे झैँ आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र, तेरा बाबाको नाउँ शिवशर्मा हो, त गर्भमा छँदै नामकरण आदि कर्म गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेका छैनन्, केही कामले बसेका छन् वा छँदै छैनन् भनी गोमाले भनिन्। तब नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बस्नुभएको छ, म गई पत्ता लगाई आउँछु भने। गोमा भन्दछिन्, हे पुत्र, तेरो मुखेले तेरा बाबालाई बिर्सिरहन्थे, अब तैँले पनि छाडी गए म कसका आधारले रहौँले? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत जानेछे, झन म एक्लै हुनेछु, यस अर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको सुनि नवराज फेरि भन्दछन्, हे माता, धर्मशास्त्रका वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्धार समो नहि पितृद्धारं न कुर्वन्ति सुखमीक्षन्ति ये जना ते यान्ति नरकं घोरं यावत् चन्द्रदिवाकरौ। छोराको सबैभन्दा ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु हो। जुन छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगको पछि मात्र लाग्यो भने त्यो जहाँसम्म चन्द्र सूर्य रहला त्यहाँसम्म पृथ्वी रहन्छन्, त्यहाँसम्म त्यो घोर नरकमा पर्ला। हे माता, हे महतारी, म गर्भमा छँदै भएका गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आएनन्? विचार गर्नु पर्दैन। बाँचेका भए सँगै लिई आउला, मरेका भए क्रियाकाज गरी आउला। यति पनि नगरी भने मैले जन्मेको के सार? मलाई कस्तै दुःख भए पनि जान्छु हे माता तपाईँको सेवा गर्न। तपाईँकी बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस्। यति नवराजका वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा वचनदेखि म अति सन्तोष भएँ, तेरो कल्याण होस्, तेरा बाबा बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाएस भनी कल्याण कपालमा हात राखी आशीर्वाद दिन लागिन्। नवराजले पनि आफ्नी आमाको आशीर्वाद थापी साष्टाङ्ग दण्डवत गरी आफ्नै श्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न भनी परदेश गए। ठाउँ ठाउँमा गई शिवशर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबैसँग सोधी सर्वत्र खोजी हिँडे। यस्ता तरहले जाँदा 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 गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढी ईश्वरको ध्यान चिन्तन मनन गरेर बसिरहेका थिए। हे राजन, तिनलाई देखेर कुनै दुईजना यहाँ किन बसिरहनु भएको भनी नवराजले सोधेर वृद्ध ब्राह्मणले, हे बाबु, हामी ब्राह्मण हौ, वृद्ध अवस्था भयो, गङ्गामा प्राणत्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ आइ छाप्रो बनाई बसेका हौँ भनी भने। अनि तिमी को हौ?
ती यहाँ किन आएका हो भनी सोधे र नवराज भन्दछन्, म पनि नवराज नाउँ गरेको ब्राह्मण हो। म गर्भमा छँदै नामाकरण आदि कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिवशर्मा नाउँ गरेका ब्राह्मण अझसम्म पनि फर्केनन् र खबर गर्न आए, हजुरले देख्नुभएको थियो कि भनी सोधे। यस्ता प्रकारका नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज ब्राह्मण, गर्भाधान आदि कर्म गराउन भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आएका थिए। गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न त्यस रुखमा चढेको एका थिए। रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे। हाडखोर्ता आजसम्म रहेकै होला। ऊ त्यहाँ गई हेर भने। यस किसिमको वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाको हाड देखेर मन थाप्न नसके अलाप विलाप गर्दै भने, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तपाईँले मेरो मुख नहेरी यस्ता वनमा आए रुखदेखि खसी मर्नुभयो। अब यो कुरा आमासँग गई म कसो गरी कहौँला, मेरी महतारीले शोक गर्दा कसो गरी बुझाउँला भनी नाना तरहले शोक गरी भूमिमा थचक्क बसी रुन कराउन लागे। हे प्रभु परमात्मा! फेरि धैर्य गरी हाड सबै बटुली गङ्गामा लगे संस्कार गरी र ब्राह्मणका मर्यादा र आफ्नो कुल परम्परा अनुसार बाबाको क्रिया गरी अब कता जाउँ, घर जाउँ भनी सम्पत्ति छैन। विशेष यो अप्रिय दुःखद समाचार सुनाउँदा आमाले शोक गरेको देख्नु छ। यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। हे अगस्त्य मुनि, जसले यो 22औं अध्याय सुन्ला, सुनाउला वा पाठ गर्ला त्यसलाई पितृभक्तिको भावना बढ्ला, साथै देवपितृहरूको आशीर्वाद प्राप्त होला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे शिवशर्मा ब्राह्मणः परलोक गमनः श्रवणं नाम द्वाविंशोऽध्याय। हरे हरे। आउनुहोस् उनी श्री स्वस्थानी माताको मङ्गलाचरण गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य। पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरायितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रास्विता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी दिव्यै नमो नमः। समादरणीय भगवत प्रेमी भक्तजनहरू, आजलाई श्री स्वस्थानी व्रतकथाको 22औं अध्याय यहीँ समापन गर्दै पुनः भोलि 23औं अध्याय श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित हुने वाचासहित बिदा हुन्छु। श्री स्वस्थानी माताले हजुरको कल्याण गरून्। जय श्री राधे श्याम।